राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। चाडपर्वलाई लक्षित गरी देशका विभिन्न 43 ठाउँमा सुपथ मूल्य पसल खुल्ने। आज विश्व ओजन तह बचाउ दिवस नेपालसहित विश्वभर मनाइँदै। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बुधबार भेटवार्ता। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गरिँदै। हिमालयका जहाजमा हार्ट एट्याक भएमा रोक्ने मेसिन राखियो। र नेपाली सेनामा 464 जनाका लागि 24 प्राविधिक पदमा भर्ना खुल्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा देशका विभिन्न 43 ठाउँमा सुपथ मूल्य पसल खुल्दै सम्बन्धी प्रसङ्ग। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 43औं ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। भोलिदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कम्पनीले कार्यालय रहेका 39 जिल्लाका 43 ठाउँमा पसल सञ्चालन गर्ने जनाएको हो। सरकारले चाडपर्वको अवसरमा हरेक वर्ष दशैं, तिहार र छठ पर्वका बेला सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला नेउपानेका अनुसार कम्पनीले यसपालि चामल, दाल, चिउरा, पिठो र तेलमा 5 तथा भटमासको तेल, मासु र कर्णाली सिमीमा 10 रुपैयाँ छुट दिनेछ। कम्पनीले काठमाडौँ उपत्यकामा खाद्यको थापाथली, रामशाहपथ, नखु, लगनखेल र सूर्यविनायक बिक्री केन्द्रबाट सुपथ मूल्यमा खाद्य सामग्री बिक्री वितरण हुने जनाएको छ। अब विश्व ओजन तह बचाउ दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज विश्व ओजन तह बचाउ दिवस खानेकुरा र खोप दुवैलाई सही तापक्रममा राख्न भन्ने नाराका साथ नेपालसहित विश्वभर मनाइँदैछ। सन् 1995 देखि यो दिवस मनाउन थालिएको हो। पृथ्वीमा कार्बन डाइअक्साइड बढ्दै जाँदा त्यसले तापक्रम पनि बढाउँदै लगेको छ। यसको प्रभाव मानिसमा मात्र होइन, पारिस्थितिक प्रणालीमा नै परेको छ, जसका कारण पृथ्वीकै आयु घट्दै गएको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। 6 लाख वर्ष यता पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा निरन्तर बढिरहेको विज्ञले बताएका छन्। यस्तै सन् 1890 देखि 2012 सम्मको अवधिमा पृथ्वीको तापक्रम 0.85 डिग्री सेन्टिग्रेडले बढेको छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर वृद्धि गर्न सरकारले विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर सुधार गर्न भविष्यमा थप कार्यक्रम गर्ने बताउनुभयो। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण कम भएको भन्ने अवस्थामा पनि यस विद्यालयले उल्लेखनीय विद्यार्थी पठन पाठन गरिरहेको सुन्न पाउँदा आफूलाई खुसी लागेको उहाँले बताउनुभयो। यस्तै सबैका लागि सहज र पहुँच गुणस्तरीय शिक्षा अभियानमा सरकारवालालाई सबैको ध्यान केन्द्रित गर्न प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको छ। अब एमालेका अध्यक्ष ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता भएको सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच बुधबार भेटवार्ता भएको छ। स्रोतका अनुसार राष्ट्रपति भण्डारीलाई भेट्न ओली बुधबार साँझ 8 बजे शीतल निवास पुग्नु भएको हो। राष्ट्रपति भण्डारी र अध्यक्ष ओलीबीच झन्डै 2 घण्टासम्म छलफल भएको स्रोतले जानकारी दिएको छ। दुईजनाबीच एमाले पार्टी संसद बैठक लगायत समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भएको स्रोतले बताएको छ।
अब भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गरिँदै सम्बन्धी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास लगायतका संरचनाको पुनर्निर्माण सम्बन्धी बाँकी काम सम्बन्धित निकायमा हस्तान्तरण गर्न सुरु गरेको छ। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आयोजित कार्यक्रममा पुनर्निर्माण हुन बाँकी निजी आवास, बस्ती विकास, सरकारी एवं सार्वजनिक भवन, स्वास्थ्य संस्था, शैक्षिक संस्था, गुम्बा तथा सडक एवं पुलको काम हस्तान्तरण गरिएको हो। निजी आवास तथा बस्ती विकासतर्फका बाँकी काम सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागलाई हस्तान्तरण गरिएको हो। अब हिमालयका जहाजमा हार्ट एट्याक भएमा रोक्ने मेसिन राखिएको सम्बन्धी प्रसङ्ग। नेपालबाट अन्तर्राष्ट्रिय उडान भर्दै आएको हिमालय एयरलाइन्सले यात्रुको सुरक्षालाई मध्यनजर गर्दै अटोमेटेड एक्सटर्नल डेफिब्रिलेटर AED सेवा सुरु गरेको छ। नेपाल चीन संयुक्त लगानीको हिमालय एयरलाइन्सले यसै साता आफ्ना सबै जहाज 3वटा एयरबस 320 र एउटा एयरबस 319मा अटोमेटेड बाह्य रूपमा प्रयोग गर्न मिल्ने उक्त जीवनदायी मेसिन राखिएको कम्पनीले विज्ञप्ति मार्फत जनाएको छ। अब हिमालयका जहाजमा यात्रा गर्दा विगतभन्दा निकै सुरक्षित, विश्वसनीय र आरामदायी हुनेछ। अटोमेटेड एक्सटर्नल डेफिब्रिलेटर एक यस्तो जीवनदायी मेसिन हो जसले बिरामीको हृदयगति अकस्मात बन्द हुँदा वा हुन लाग्दा यसलाई रोकी हृदय गति सञ्चालन राख्न मद्दत गर्दछ। यो मेसिन राख्ने एयरलाइन्सको जहाज नेपालकै पहिलो र एकमात्र भएको कम्पनीले बताएको छ। र खबरको अन्त्यमा नेपाली सेनामा प्राविधिक पदमा भर्ना खुलेको सम्बन्धी प्रसङ्ग। नेपाली सेनामा विभिन्न प्राविधिक पदका लागि भर्ना खुलेको छ। प्राविधिक तर्फका विभिन्न 24 पदमा 464 जनाका लागि जङ्गी अड्डाले बिहिबार भर्नाको सूचना जारी गरेको हो। भर्ना छनौटका लागि आज बिहिबारदेखि असोज 31 गतेसम्म दरखास्त दिन सकिनेछ भने दोब्बर दस्तुर तिरेर थप 7 दिन अर्थात् असोज 7 गतेसम्म दरखास्त फारम भर्न सकिने जङ्गी अड्डाले जनाएको छ। दरखास्त फारम नेपाली सेनाबाट निशुल्क उपलब्ध हुनेछ। फारम नारायणहिटी स्थित नेपाल क्याभ्ली उत्तरतर्फको खेल मैदानबाट वितरण गरिनेछ भने फारम पेश पनि त्यहीँबाट गर्नुपर्नेछ। छनौट प्रक्रिया भर्ना छनौट निर्देशनालय जङ्गी अड्डामै हुनेछ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। चाडपर्वलाई लक्षित गरी देशका विभिन्न 43 ठाउँमा सुपथ मूल्य पसल खुल्ने। आज विश्व ओजन तह बचाउ दिवस नेपालसहित विश्वभर मनाइँदै। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बुधबार भेटवार्ता। भूकम्पपछिको पुनर्निर्माणका बाँकी काम सम्बन्धित निकायलाई हस्तान्तरण गरिँदै। हिमालयका जहाजमा हार्ट एट्याक भएमा रोक्ने मेसिन राखियो। र नेपाली सेनामा 464 जनाका लागि 24 प्राविधिक पदमा भर्ना खुल्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।